आज म तपाईहरूलाई 2078 सालको मदन पुरस्कारबाट सम्मानित आदरणीय व्यक्तित्व डाक्टर नवराज लम्सालको महाकाव्य अग्निबाट साभार गरिएका यी लाइनहरू सुनाउने अनुमति चाहन्छु। एक साधारण माझी पुत्री हुन् वेदका रचयिता व्यासकी आमा मत्स्यगन्धा। नदी किनारमा ऋषि पराशरले उनलाई सुटुक्क सम्भोग गरेका हुन्। व्यासको जात के हो लेख्नुहोस् र लेख्नुहोस् वेदका ऋचा छुत कि अछुत। सुखदेवकी आमा व्यासकी पत्नी हुन् कि होइनन्? जब आमाको पहिचान खुल्दैन भने व्यासपुत्र सुखदेवकै जात कसरी खुल्छ? लेख्नुहोस्। उर्वशीका जुम्ल्या सन्तान हुन् वशिष्ठ र अगस्ती, तर को हुन् स्वयं उर्वशी? मैत्रा वरुणसँगको उनको सम्बन्धको अर्थ के हो र के थियो स्वर्गमा उनको जात र परिचय? लेख्नुहोस्। विदुरकी आमा ऋषि आश्रमकी परिचय नखुलेकी दासी हुन्। लेख्नुहोस्। महात्मा विदुरको जात के हो र उनी छुत कि अछुत? ऐतरेय उपनिषदका लेखक महिदास ऐतरेयका पिता को हुन् थाहा छैन। पिताको पत्तो नहुनेको जात के हो लेख्नुहोस् र लेख्नुहोस् त्यो उपनिषद आफै छुत कि अछुत। स्वर्गका वैद्य भनिने अश्विनी कुमार घोडीबाट जन्मेका हुन्। पशुपुत्रले कसरी सम्पन्न गरे च्यवनको महान यज्ञ र के कारण स्वर्गमा सम्मानित बने? लेख्नुहोस्। अश्विनी कुमारको जात के हो र उनले पत्ता लगाएको औषधि छुत कि अछुत? इन्द्रको वज्र बने दधीची पति वियोगमा आफ्नै पेटमा ढुङ्गाले हानेर शिशु जन्माइन् र सती गइन् दधीची पत्नी गौस्तिनी। यो धर्म हो कि पाप? लेख्नुहोस्। गर्भैमा ढुङ्गाको प्रहार खेपेर जन्मेको गौस्तिनीको टुहुरो शिशु पिपलको पात खाएर बाँचे, पिप्पलाद भनिए, ऋषि भए। तिनको भाग्य के हो, जात के हो? लेख्नुहोस्। रत्नाकर डाकु हुन्। उनी वाल्मीकि भए, आदिकवि भए संस्कृतका। वाल्मीकिलाई अर्घ चढाउनु अघि र पुज्नु अघि सम्झनु। रत्नाकर शूद्र थिए, तर ती शूद्र कसरी वृक्ष भए, कसरी आदरणीय भए, कसरी पूज्य भए? लेख्नुहोस्। जात ठुलो कि कर्म ठुलो? श्वेत वराहकल्पभरि पुजिने सप्त ऋषि मध्येका एक ऋषि विश्वामित्र, उनी विश्वरथ क्षेत्री हुन्, तर कसरी भए क्रमशः राजर्षि, ब्रह्मर्षि र सप्तर्षि? लेख्नुहोस्। विश्वामित्रको जीवन विकास र चेतना वृद्धिको खास अर्थ के हो र लेख्नुहोस्। जात ठुलो कि चेतना? वेदले कहाँ भन्यो छुत अछुत? कुन भगवानले कहिले भने कसको घरमा आउँछु, कसको घरमा आउन्न? कहिले भने कसको पूजा खान्छु, कसको खान्न? को हो त्यो सुन्ने? सप्रमाण लेख्नुहोस्। सत्ताको पाउमा कलम चढाएर सत्ता अड्याउने अङ्कुशका सूत्रहरू कसरी कवि हुन्छन्, कसरी लेखक हुन्छन्? लेख्नुहोस्। भगवानलाई पनि बेला बेला मान्छे हुन लोभ लाग्छ, मान्छे हुन मन लाग्छ भन्छन्। त्यही मान्छे अछुत कसरी हुन्छ? लेख्नुहोस्। शिवको जात के हो र को को छन् उनका गणमा? तपाईँले गोडैमा पुज्ने बुद्ध, कृष्ण र रामकै जात के हो र रामको जुठो बयर खाएको ती सबरी आमैको जात के हो? लेख्नुहोस्। सत्ताको दृश्य अदृश्य दूत बनेर आफ्नै संस्कृतिमाथि न्याय नगर्नेले के लेख्ला जीवन, के पढाउला सभ्यता? मलाई विश्वास छैन कविजी, छँदै छैन। कि सच्चिनुहोस् आफू, कि सच्याउनुहोस् आफ्नाहरूलाई, कि तयार हुनुहोस् वंश बगाल छोड्न। अपमान सहेर हरेक दिन तपाईँको दैलोमा भाग भुरो टिप्न कोही आउन्न। अब हरेक गरिब कि पसिना बेचेर बाँच्छ कि विद्रोहको मसालसँगै सल्किन्छ आफू र सल्काउँछ समाज कुनै दिन। बुझ्नुभयो? न धम्की न आक्रोश। बुझ्नुहोस्, यी त प्रश्न र सम्भावित उत्तरहरू हुन्। समाजको खास समस्या के हो? जात कि आचरण? लेख्नुहोस्। तपाईँ र म बीचको सीमा के हो? जात हो कि मानव मर्यादा? लेख्नुहोस्। जीवनको मूल विचार हो कि व्यवहार, वा धर्म हो कि आदर्श? लेख्नुहोस्। यो समाज पछौटे हुनुमा दोषी को? तपाईँ र तपाईँहरू कि म? लेख्नुहोस्। लेख्न सक्नुहुन्छ? अह, सक्नुहुन्न। तपाईँहरू कविताका लागि कवि होइन, कवि हुनका लागि कविता लेख्ने जमात हो। तर याद रहोस् कविजी, उचालेको कुकुरले मृग मार्दैन भन्छन्। छिनाउनुहोस् वा नछिनाउनुहोस्, जातमा बाँधिएको छ तपाईँको कलम। उघार्नुहोस् वा नउघार्नुहोस्, धर्ममा ढाकिएको छ तपाईँको कलम। लेख्नुहोस् वा नलेख्नुहोस्, स्वार्थमा समेटिएको छ तपाईँको कलम। सच्चिनुहोस् वा नसच्चिनुहोस्, सत्तासँग सौदाबाजी गर्छ तपाईँको कलम। मान्नुहोस् वा नमान्नुहोस्, दलसँग लेनदेन र व्यापारीसँग विनिमय गर्छ तपाईँको कलम। भन्नुहोस् कविजी, आफै पराधीनहरू कसरी गर्छन् स्वतन्त्रताको वकालत? आगो छ हामीसँग र चिसा छन् तपाईँका हात र हृदय। हिउँ जिन्दगी बाँचेर आगो लेख्न सक्नुहुन्न तपाईँ। आगो छोइरहनेलाई केही हुन्न, तर छोए जस्तो गर्नेको त पोल्छ, हात पनि र कलम पनि। आगोले नपोल्न त छातीमा संवेदनाको आगो र आगो खेलाएको हात हुनुपर्छ कविजी। न तपाईँको हात जलेको छ, न त मन, न त जीवन। कसरी लेख्नुहुन्छ श्रमले खारिएको जीवन र सङ्लो मूल्य जीवनको? हामी त आगोमाथि उभिएका शिशिर हौँ, वसन्तलाई याद हुन्न। आँखामा होइन, शासकहरूको बुट बजारिएको छातीमा छ आँसु। लेख्नुहोस्, आँसुको अक्षर लेख्नुहोस्। गोल सकिएको आरन लेख्नुहोस्, सियो भाँचिएको कल लेख्नुहोस्। आफू खाली गोडा हिँडेर तपाईँलाई जुत्ता सिइदिने सुइरोले घोच्दा के हुन्छ लेख्नुहोस्। तार छिनेको सारङ्गी लेख्नुहोस् र कविता लेख्नु अघि एकपल्ट यो खलाती दाबेर हेर्नुहोस्। गोल पोलेर हेर्नुहोस्, हँसिया अर्जापेर हेर्नुहोस्, धारमा पाइन चढाएर हेर्नुहोस्, साँत लगाएर हेर्नुहोस्, खुकुरीमा उठाएर हेर्नुहोस् यो ठुलो घन र पिटेर हेर्नुहोस् यो बल्दो फलाम। त्यहीँ भेटिन्छ कविताको मूल संवेदना। यस आरनको के कुरा? तपाईँको कलम तपाईँ आफैलाई न्याय गर्न सक्दैन। आफ्नै अन्यायको दन्तबाज लेखेर आफ्नै तुष्टि विरेचन गर्नुहोस्। कवि हुनुहोस्, सञ्चारकर्मी हुनुहोस्, ठुलो माला लगाउनुहोस् र सात पुस्तालाई इतिहास बनाउनुहोस्। त्यो माला अड्याउने किला म बनाइदिन्छु। तपाईँको छातीमा छ एकल काटेपन र स्वार्थको कालो दाग। दौरा र कोट लगाएर छोप्नुहोस् त्यो दाग। तपाईँको कोट सिउने हामी छौँ, तयार छौँ। शालिग बनाउने हामी छौँ, तयार छौँ। फरक यति हो, शासकको छातीमा कुदिएको अपराधको दाग छोप्ने दौरा जसले सिउँछ, वर्षौँदेखि ऊ नाङ्गो छ, भोको छ। तर तपाईँहरू शासकको प्रशस्ति र शासककै सुन्दर गाथा लेखिरहनु भएको छ काव्य र इतिहासमा। लेख्नुहोस्, अझै लेख्नुहोस्, लेखिरहनुहोस्। अधिकारको झन्डा मूल बाटोमा परेको दिन हामी आफै लेख्छौँ आफ्नो कथा र टाढा टाढासम्म सुनिने गरी हामी आफै गाउँछौँ आफ्नो मुक्तिको गीत। घेरो फाटेको टोपीले पुस्दै निधारको पसिना छेलाङ्गे विश्वकर्माले देखाए पर्खाल माथिको सफा छपनी। बस्न आग्रह गरे र भने, ए बुढी, पाहुनालाई एउटा नयाँ गुन्द्री ओछ्याइदेऊ न छपनीमाथि। जुनी माया गुन्द्री खोज्न गइन्, म त्यहीँ टक्क अडिए। अष्टकुली नाग झैँ उठाएर अग्निको फणा ढल्काउँदो दिनको त्यो अपराह्नमा आरनले मलाई नै हेरिरहे झैँ लाग्यो। एकहोरो एकहोरो लाग्छ अग्निबाट निस्किने निष्काम ज्योति मूलधार हो जीवनको।